रेडिम कोड कसरी किन्ने नेपालमा? धेरैजसो साथीहरूले चाहिँ क्वेसन यो गर्नुहुन्थ्यो कि रेडिम कोड चाहिँ अब नेपालमै हामीले किन्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू छन् र तपाईँहरूले डेफिनेटली नेपालमा रेडिम कोड किन्न मिल्छ र तपाईँहरूले किनेर तपाईँले रेडिम गराएर तपाईँहरूले आफ्नो चाहेको मन परेको गेमहरूमा तपाईँले टपअप राम्रो तरिकाले गर्न सक्नुहुन्छ र साथमा तपाईँले युसी लोड गर्न भयो। त्यस्तै गरी तपाईँलाई अदर्स के को लागि रेडिम कोड चाहिएको छ, त्यो सम्पूर्ण कुराहरू तपाईँले राम्रो तरिकाले गर्न सकिन्छ। त्यसको लागि केही प्रोसेसहरू र त्यस्तै गरी तपाईँलाई केही तपाईँले पुऱ्याउनु पर्ने स्टेपहरू पनि म तपाईँलाई जानकारी दिन्छु। त्योभन्दा पहिले भिडियो लाइक अनि च्यानललाई सब्सक्राइब छैन, डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अब साथीहरू, तपाईँहरूलाई थाहा नै छ कि तपाईँहरूले चाहिँ फ्री फायर डायमन्ड टपअप र त्यस्तै गरी तपाईँले रेडिम कोडहरू भनेको हाम्रो टेक्निकल छिरिङ फेसबुक पेजबाट पनि राम्रो तरिकाले किन्न सक्नुहुन्छ। यहाँनिर रिकमेन्ड गरेर राखेको छु, त्यो तपाईँ गएर फलो गरेर तपाईँले सम्पूर्ण मेसेज गरेर किन्न सक्नुहुन्छ। तर साथीहरू, एकछिन रोक्नुहोस्,
2000 years later.
तपाईँ आफैले पनि रेडिम कोड र फ्री फायर टपअप गर्न सक्नुहुन्छ। त्यसको लागि भने तपाईँले गर्नुपर्ने के त भन्दाखेरि सबभन्दा पहिले तपाईँले डलर कार्ड भन्ने बनाउनु पर्छ है। सबै कुराहरू चाहिँ त्यहाँनिर पेमेन्ट भनेको सबै डलरबाट नै हुन्छ क्या नेपालमा। प्रायः जस्तो नेपालको ब्याङ्कहरूले चाहिँ इन्टरनेसनल पेमेन्टहरूलाई अलिकति एक्सेप्ट गर्दैन। त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ डलर कार्ड बनाउनु भयो भने चाहिँ सजिलो तरिकाले तपाईँहरूले के गर्न सकिन्छ, फ्री फायरमा टपअप र रेडिम कोड समेत तपाईँहरूले बनाउन सकिन्छ। रेडिम कोड बनाउन एकदम प्रोसेस सजिलो छ। तपाईँहरूले गुगल प्ले स्टोरमा गएर पनि तपाईँले त्यहाँबाट पनि रेडिम कोड किन्न मिल्छ। गुगल रिचार्ज भन्ने तपाईँले एप्लिकेसनै पाउन सकिन्छ, त्यहाँबाट पनि तपाईँले गर्न सकिन्छ। त्यस्तै गरी तपाईँहरूले विभिन्न साइटहरू पनि पाउनुहुन्छ जहाँनिर तपाईँहरूले चाहिँ डलर कार्डबाट तपाईँले पेमेन्ट गराएर तपाईँले राम्रो तरिकाले चाहिँ गुगल रेडिम कोड चाहिँ तपाईँले जेनेरेट गराउन सक्नुहुन्छ र तपाईँ कुन सर्भरको चाहनुहुन्छ त्यो पनि इजिली सक्ने भयो। त्यस्तै गरी अब विभिन्न स्टेट अन्तर्गत, विभिन्न कन्ट्री अन्तर्गत फरक फरक तरिकाको चाहिँ रेडिम कोड चाहिँ जेनेरेट हुने गर्दछ। र डलर कार्ड कसरी बनाउने सम्बन्धीमा मैले पहिला नै भिडियो बनाएको छु, त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा र आई बटनमा राखिदिएको छु। र त्यस्तै गरी थम्बनेल चाहिँ यस्तो खालको रहेको छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। र त्यो भिडियोमा मैले सम्पूर्ण प्रोसेसहरू दिएको छु र तपाईँहरूले कुनै पनि ब्याङ्कमा गएर, तपाईँको खाता खुलेको ब्याङ्कमा गएर तपाईँले डलर कार्डलाई एप्लाई गर्न सक्नुहुन्छ। डलर कार्डको केही शुल्कहरू रहेको छ, शुल्क सम्बन्धी बुझ्नको लागि पनि यो भिडियोलाई एकचोटि क्लिक गरेर हेर्नुहोस्। र डलर कार्डको प्रकारको कुरा गर्नुपर्दाखेरि दुई प्रकारको हुन्छ। पहिलो भनेको चाहिँ के हुन्छ भने भर्चुअलवाला हुन्छ, जुन चाहिँ तपाईँहरूले हेर्न मिल्दैन। त्यस्तै गरी अर्को भनेको फिजिकलवाला हुन्छ। फिजिकलवाला चाहिँ तपाईँले हेर्न मिल्छ, कार्डै हुन्छ, त्यो पनि तपाईँले पाउँछ। त्यो तपाईँले त्यसमा ब्यालेन्स एड गर्दै गर्नुपर्छ, जति एड भयो त्यति अनुसारको तपाईँले पेमेन्ट गर्न मिल्छ। सो I hope यो भिडियो हेरिसकेपछि तपाईँले रेडिम कोड नेपालबाट कसरी किन्न सकिँदो रहेछ भन्ने सम्बन्धी थोरै जानकारी पाइसक्नु भएको छ होला। यद्यपि तपाईँहरूलाई सजिलो तरिकाले खल्ती आइएमपीबाट यदि रेडिम कोड तपाईँले किन्न चाहनुहुन्छ भने टेक्निकल छिरिङ फेसबुक पेजलाई नै सम्झिन सक्नुहुन्छ। सो आजलाई यति नै। टिल then, जय देश, जय नेपाल।